नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सुर्खेतका जिल्ला वन डिभिजन प्रमुख भक्तबहादुर लामा 4 लाख घुससहित पक्राउ। लामामाथि आवश्यक अनुसन्धान भइरहेको प्रवक्ता सापकोटाको भनाई। कर्णालीको भौतिक पुर्वाधार विकास मन्त्रालयको बजेट प्रति पनि सांसदको असन्तुष्टि। बजेट सन्तुलित बनाएर ल्याउने मन्त्री ज्वालाको प्रतिबद्धता। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक शुक्रबारबाट सुरु। बैठकमा नियमावली संशोधन मस्यौदा समितिले तयार पारेको प्रतिवेदनमाथि छलफल हुँदै। विषादी परीक्षण विवादको उद्योग मन्त्री यादवद्वारा बचाउ। सत्तामा छँदा कांग्रेसले जनतालाई अर्कानी खुवाएको भन्दै कटाक्ष। प्रसूति गृह र वीर अस्पतालको पुनर्निर्माण सम्पन्न। प्रसूति गृहबाट महिला र बच्चाहरूले थप गुणस्तरीय सेवा पाउने विश्वास। अब खबर विस्तारमा। कर्णाली प्रदेश डिभिजन वन कार्यालय सुर्खेतका प्रमुख डिएफओ 4 लाख रुपैयाँ घुससहित पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतको टोलीले कार्यालयको कार्यकक्षबाट डिभिजन वन प्रमुख भक्तबहादुर लामालाई पक्राउ गरेको हो। शुक्रबार मध्याह्न 12 बजे 4 लाख रुपैयाँ घुससहित पक्राउ गरेको आयोग सुर्खेतका प्रवक्ता मेघना सापकोटाले पुष्टि गर्नुभयो। उहाँका अनुसार लामाले सेवाग्राहीबाट घुस लिँदा लिँदै पक्राउ परेका हुन्। लामाले छुटपुर्जीको म्याद थप गराइदिने बहानामा सेवाग्राहीसँग घुस रकम माग गरिरहेको भन्ने सूचना एवं उजुरीको आधारमा अख्तियारको कार्यालय सुर्खेतबाट खटिएको टोलीले लामालाई सेवाग्राहीबाट 4 लाख घुस बापतको रकम लिइसकेको अवस्थामा परिसरबाट नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रवक्ता सापकोटाको भनाइ छ।
कर्णाली प्रदेश डिभिजन वन कार्यालय सुर्खेतका प्रमुख उपसचिव प्राविधिक श्री भक्तबहादुर लामाले छुट पुर्जीको म्याद थप गराइदिने बहानामा सेवाग्राहीबाट घुस रकम माग गरिरहेको भन्ने उजुरी एवं सूचनाको आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेत बाट खटी गएको टोलीले निजलाई सेवाग्राहीबाट 4 लाख घुस बापतको रकम लिइरहेको अवस्थामा कर्णाली प्रदेश डिभिजन वन कार्यालय सुर्खेतको कार्यालय परिसरबाट आज मिति 75/3/27 गते नियन्त्रणमा लिई अनुसन्धान भइरहेको। उहाँलाई आज चाहिँ यहीँ राखिन्छ, त्यसपछि भोलिसम्ममा काठमाडौँ पुर्याउनु पर्ने हुन्छ, त्यसपछि थप अनुसन्धान।
लामा दोषी ठहरिए भ्रष्टाचार निवारण ऐन 2059 परिच्छेद 2 को दफा 3 देखि 24 सम्मको कसुर हुनेछ। ऐनमा रिश्वत लिने र दिनेको हकमा भने घटीमा 3 महिनादेखि 10 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना हुन सक्ने उल्लेख छ। कर्णाली प्रदेश सरकारको बजेटप्रति सांसदहरूले असन्तुष्टि जनाउँदै बजेटलाई सच्याउन माग गरिरहेका बेला आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले भने बजेट सच्याएर ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रदेशसभाको बिहिबारको बैठकमा आर्थिक मामिला तथा योजना मन्त्रालयको वार्षिक बजेटमाथिको छलफलमा भाग लिँदै सांसदहरूले बजेट सच्याएर सन्तुलित बनाउन माग गरेका थिए। तर प्रदेशसभाको शुक्रबारको बैठकमा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले बजेटलाई सन्तुलित बनाएर ल्याउने बताउनु भएको हो। संसदमा जवाफ दिँदै मन्त्री ज्वालाले सांसदहरूले दिएको सुझावलाई पूर्ण रूपमा सम्बोधन गर्न नसके पनि समेट्दै लैजाने बताउनुभयो। मन्त्री ज्वालाले चालु खर्च घटाउने प्रयासमा आफू लाग्ने भन्दै बजेटलाई सिलिङ र शीर्षकको आधारमा विनियोजन गर्न नसक्नु आफ्नो कमजोरी रहेको महसुस समेत व्यक्त गर्नुभयो। बजेटमा जवाबदेहिता, आर्थिक अनुशासन, भ्रष्टाचारको अन्त्य गरी अनियमितता हटाएर पारदर्शिताका आधारमा योजना बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
अब केही केही व्यवस्था त छ हैन, हामीले चाहिँ अनुगमन गर्न सक्छौँ, मूल्याङ्कन गर्न सक्छौँ, कमजोरी भएको छ भने सच्याउनका निम्ति, सुधार्नका निम्ति हामीले निर्देशन पनि दिन सक्छौँ, तर चाहिँ नियन्त्रण गर्न, कारवाही गर्ने कानुनी व्यवस्था हाम्रो छैन। आगामी आर्थिक वर्षदेखि यो चाहिँ सकेसम्म असारमा चाहिँ काम गर्ने कुरालाई चाहिँ असारसम्म काम गर्न पर्ने अवस्थालाई नियन्त्रण गर्ने कुरामा हामी प्रतिबद्ध नै छौँ। अब असन्तुलन मेट्नका निम्ति वास्तवमा निकै धेरै प्रयत्न गरिएको पनि हो, गरिएको पनि छ। सन्तुलन पनि अब अलि सापेक्षित नै हुनु पर्यो। जस्तो मैले आफैले पनि माननीय मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ, मन्त्रीज्यूहरूलाई चाहिँ क्षेत्र खास गरी अब निर्वाचन क्षेत्रहरूलाई सन्तुलन गरौँ। कहीँ कहीँ योजना आवश्यकता अनुसार बढी पनि हुन सक्छन्, कहीँ घटी पनि हुन सक्छन्, कहीँ चाहिँ 2 करोडको एउटै बाटो बन्ला, कहीँ चाहिँ 1-1 करोडका बाटो बन्लान्, तर बजेट चाहिँ सन्तुलित, निर्वाचन क्षेत्र है सन्तुलित हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ। मुख्यमन्त्रीज्यूले पनि भन्नुभएको छ, मैले पनि भनेको छु। त्यसमा के कति भयो तपाईँहरूले अब सम्बन्धित मन्त्रालयको बारेमा छलफल गरिरहनु भएकै छ। अब ठोस रूपमा चाहिँ सन्तुलन हुने गरी यो के अरे जनता सडक कार्यक्रममा चाहिँ हामीले 10 करोड रुपियाँ प्रत्येक निर्वाचन क्षेत्रमा बनाइसकेकै छौँ। अब बजेटलाई चाहिँ पारदर्शी बनाउने कुरा, अनियमितता चाहिँ नियन्त्रण गर्ने कुरा, जवाबदेहिता कायम गर्ने कुरा र वित्तीय अनुशासन कायम गर्ने कुरामा हाम्रो क्षमताले, जनशक्तिले, हैसियतले भ्याएसम्म इमान्दारी साथ हामी प्रयत्न गरिरहेका छौँ। तपाईँहरूको सल्लाह सुझाव अनुसार अझै त्यसमा चाहिँ हामी लागि पर्नेछौँ।
यसैबीच शुक्रबारको बैठकमा कर्णाली सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयको आगामी आर्थिक वर्षको बजेटमाथि छलफल भएको छ। छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद दीनबन्धु श्रेष्ठले कर्णालीका जनताको प्रत्यक्ष जीवनमा सरोकार राख्ने मन्त्रालयले विकास निर्माणका योजना कार्यान्वयनमा फितलो देखिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले विकास निर्माण तर्जुमा गर्दा कुन मापदण्डका आधारमा गरिएको हो भन्दै प्रश्न समेत गर्नुभयो। सांसद श्रेष्ठले बजेटमाथि थप छलफल गरी आवश्यकताको आधारमा विनियोजन गर्न माग गर्नुभयो।
हामीले विकास निर्माणमा बजेट बढी छुटाउने या लोकप्रिय योजनाहरू राख्दैमा हुँदैन, कार्यान्वयन पक्ष नै महत्त्वपूर्ण हो। कुन कार्यक्रम पर्यो भन्ने त्यो महत्त्वपूर्ण होइन जस्तो मलाई लाग्दछ। विकास निर्माण तर्जुमा गर्दाखेरि कुन मापदण्ड अनुसार त्यो तर्जुमा गरियो, कुन विधि अनुसार गरियो, त्यो समानुपातिक समावेशी छ कि छैन, त्यो प्रभावकारी छ कि छैन, हामीले लक्षित वर्गसम्म त्यसको पहुँच पुग्छ कि पुग्दैन, हामीले यी कुराहरूलाई पनि ध्यान दिनुपर्छ। सस्तो लोकप्रियको लागि हामीले बजेट जति पनि ल्याउँछौँ, गत वर्षको हामीसँग उदाहरण छ कति खर्च भयो। विकास निर्माण एउटा वर्ग, एउटा व्यक्ति, एउटा पार्टीले उपभोग गर्ने होइन, सम्पूर्ण कर्णालीवासीहरूले उपभोग गर्ने हुन्। त्यहाँनिर हाम्रो लक्ष्य हुनुपर्छ, त्यहाँ हामी केन्द्रित हुनुपर्छ। बढीभन्दा बढी कर्णाली प्रदेशका वासीहरूको अपेक्षा के छ, आवश्यक के छ, तत्काल हामीले गर्न सक्ने र परिणाममुखी हुने योजना के छ, त्यसको छनौट गर्न सक्नुपर्छ। अनि मात्र हामी त्यो लक्ष्यमा पुग्न सक्छौँ। र दबावमा या प्रभावमा यदि हामीले विनियोजन गऱ्यौँ भने हामी त्यहाँ पुग्न सक्दैनौँ। विगतका हामीलाई अनुभव छ। जनमुखी होस्, व्यक्तिमुखी नहोस्, वितरणमुखी नहोस्, उत्पादनमुखी होस्, हालौँ। तेरो मेरो भनेर बाँड्नु जरुरी छैन। जाउँ जिल्लामा एकै मञ्चमा बोलाउँ, यहाँको आवश्यक अनुसार हामी तिनटैको सहयोगमा हालेको भनौँ।
त्यस्तै सांसद हिमबहादुर शाहीले प्रदेश गौरवका योजनाहरू अस्पष्ट रहेको भन्दै त्यसलाई स्पष्ट पार्न माग गर्नुभयो। उहाँले विकास निर्माणका योजनाहरूको प्रकृति हेरेर बजेट विनियोजन गर्न समेत माग गर्नुभयो। सांसद शाहीले बजेट डल्लो रूपमा आएको भन्दै उक्त बजेट भ्रष्टाचारको डल्लो हुन सक्ने आशंका समेत व्यक्त गर्नुभयो।
प्रस्तुत बजेटलाई आफ्नो रक्षा कवच बनाएर आज सम्पूर्ण सदनलाई निरही लुलो बनाउने ठुलो प्रयास भएको छ। यसको बारेमा सभामुख महोदय मार्फत म मुख्यमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। आज जति योजनाहरू आएका छन्, हाम्रा साथीहरू बिचौलिया भन्नुहुन्छ, म त बिचौलिया के हो मलाई थाहा नै छैन, सायद अहिले थाहा पाइसके। त्यहाँ अप्रत्यक्ष रूपमा स्वयं मन्त्रीजीको कमान्डभन्दा बाहिर गएर पनि हुन त यो डिजिटल प्रदेश वैज्ञानिक युग, त्यो कम्प्युटरले हाल्यो होला, फटाफट फटाफट खानेपानी हुन् कि सिँचाइ हुन् कि तटबन्धन हुन् कि बाटा हुन् कि के हुन् के हुन्, ती सब मन्त्रीज्यूलाई पनि थाहा नभएर त्यो चाहिँ अप्रत्यक्ष अदृश्य शक्तिले हालेको रहेछ।
त्यस्तै सांसद अमरबहादुर थापाले चालु आर्थिक वर्षको बजेट छलफल र समीक्षा नगरी आगामी आर्थिक वर्षको बजेट ल्याएको भन्दै पास गर्न नसकिने बताउनुभयो।
जुन जुन मन्त्रीज्यूहरू हुनुहुन्छ त्यो जिल्ला हेरे पनि हुन्थ्यो। आफ्नै क्षेत्र हेर्नु भएको छ, सुर्खेतका योजना मैले गन्ती गर्न सकिनँ। त्यो हिसाब जोडौँ भन्दा सुर्खेतका योजनै गन्ती गर्न सकिएन। एउटाको सरकारका सदस्यहरू भएका ठाउँमा मात्रै योजनाहरू छन्, सांसदहरू पनि एक क्लास र बी क्लासका छन्। कुनले अलि बढी जाने अलि गर्न सक्छन्, उनलाई कसलाई कसरी चित्त बुझाएर सकिन्छ तिनीहरूलाई चित्त बुझाइएको छ, पेल्नेलाई पेलिएकै। त्यस कारणले हैसियत तपाईँ हामी सबै एउटै, ती जनताबाटै निर्वाचित भएर आएका हौँ। यो सदनबाट मुख्यमन्त्री बनायौँ, मन्त्री बनायौँ, हामीभन्दा माथिल्लो तह हाम्रो अभिभावकत्व गरेर तपाईँहरूलाई सरकार चलाउनुहोस्, यो कर्णाली प्रदेशलाई हराभरा बनाऊ भनेर तपाईँहरूलाई जिम्मा दिएको। हराभरा यही तरिकाले हुन्छ त? अहिलेसम्म यो वर्षको 34 अरबको बजेटमा मेगा प्रोजेक्ट भन्ने छैन। यो कर्णाली प्रदेशको कुन लक्ष्यमा पुग्ने हो? जन किसानलाई के अरे मुख्यमन्त्री रोजगार कार्यक्रम भनिएको छ, त्यसको त अब के हुन्छ भोलिको कुरा थाहा होला। अहिले हामीलाई त्यो सूचना छैन, सिर्फ कार्यक्रम मात्रै राखिएको छ। प्रदेशमा वितरण गरेर कतिवटा मान्छे तपाईँहरू आफ्ना बनाउनु हुने हो, कसरी तपाईँहरू यो योजना सञ्चालन गर्नुहुने हो, यो कुराले हामीलाई अन्यल पारेको छ।
सांसद गणेश प्रसाद सिंहले बजेट ल्याउने, कार्यान्वयन नगर्ने र बजेट ल्याउँदा पनि आफू र आफ्ना कार्यकर्ता मैत्री बजेट ल्याउनेमा भौतिक पूर्वाधार विकास मन्त्री पहिलो नम्बरमा रहेको भन्दै बजेट सच्याएर ल्याउन माग गर्नुभयो। सांसद सिंहले मन्त्रालयको बजेटप्रति असन्तुष्टि जनाउँदै सांसदहरू भिखारी र कर्णालीका जनता दुखारी भएको बताउनुभयो।
गत सालका योजनाहरू सडकहरूमा कुनै पनि कार्यान्वयन भएका छैनन्। ती बहुवर्षीय भनिए, ती चाहिँ निर्वाचन क्षेत्रीय सडक भनिए, ती प्रदेश गौरवका सडक भनिए, विभिन्न नाम दिए, तर कार्यान्वयन केही पनि भएनन्। तिनी अब टेन्डर भए, अब तिनी कता गएका छन् थाहा छैन, अन्धाधुन्दा छ। अहिले अब उहाँले बहुवर्षीय भनेर 3.5 करोड भन्नुहुन्थ्यो। अब यहाँ यसो हेर्दाखेरि त्यो बहुवर्षीयमा 2 करोड 70 लाख छुट्याउनु भएको छ अहिले। त्यहाँ त अब 3.5 करोड भनेपछि त 80 लाख त त्यहाँबाट घटाउनु भयो। अब यो कस्तो देखिन्छ भन्दाखेरि हामीले भन्दै आयौँ कि गत साल संश्लेषण गरिसकियो, विभेद असन्तुलन यो नै मतलब हाम्रो कर्णाली प्रदेशको सरकारको रोग हो। अब त्यसबाट दृष्टिकोण भिजन झल्किन्छ अथवा हाम्रो आउटलुक झल्किन्छ। सरकारका नेतृत्व गर्ने अथवा यो प्रदेशका माननीय जनप्रतिनिधिहरूको भिजन आउटलुक के रहेछ त? बाहिर जे जे भने पनि, बाहिर जे जे कुरा गरे पनि, तर हाम्रो अन्तरात्मा त्यहाँ झल्किन्छ के। यसो हेर्दाखेरि आफ्नो चाहिने निर्वाचन क्षेत्रमा अब बढी स्वतः देखिन्छ। अब अहिले पनि हामी देख्यौँ बहुवर्षीयमा माननीय मन्त्रीज्यूको चाहिने उसमा 13 करोड। तपाईँहरूको यो तरिकाप्रति कोही सहमत छैनन्। यो सार्वभौम संसद त सहमत छैन, बाहिर आम जनसमुदाय पनि समर्थन छैन। यसले तपाईँहरूको हाम्रो चाहिने शिर झुक्छ।
बजेटमाथिको छलफलमा भाग लिने सांसदहरूले मन्त्रीले आफू खुसी बजेट विनियोजन गरेको आरोप लगाउँदै त्यसलाई समानुपातिक र न्यायिक बनाउन माग गरेका थिए। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक शुक्रबारबाट सुरु भएको छ। नेपाली कांग्रेसको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा पार्टीको नियमावलीमा केन्द्रित भएर छलफल भइरहेको हो। नियमावली संशोधन मस्यौदा समितिले तयार पारेको प्रतिवेदनमाथि केन्द्रित भएर बैठकमा छलफल भइरहेको केन्द्रीय सदस्य प्रदीप पौडेलले जानकारी दिनुभयो। बैठकमा विविध सहित 14वटा एजेन्डा तय गरिएको छ। बैठकको सुरुमा भने नियमावलीमाथि छलफल केन्द्रित भएको छ। बैठकमा नेताहरूले भातृ संगठनहरूलाई नियन्त्रण हुने गरी नियमावलीमा प्रावधान राखिएकोमा आपत्ति जनाएका छन्। बैठकमा भातृ संस्थाहरूलाई स्वतन्त्र ढङ्गले काम गर्न दिने गरी नियमावली संशोधन गर्न पार्टी नेतृत्वलाई सुझाव दिएको पनि केन्द्रीय सदस्य पौडेलले बताउनुभयो। त्यसैगरी पार्टी अनुशासनको कुरा गर्दा आलोचना गर्न पाउने व्यवस्था राख्न पर्नेमा पनि नेताहरूको जोड छ।
हाम्रो यो पटकको बैठकको लागि पूर्व निर्धारित 14वटा एजेन्डा थियो। त्यो 14वटा विविध सहितको 14वटा एजेन्डा मध्येमा आज चाहिँ नियमावलीका बारेमा मात्रै छलफल भएको छ। नियमावली मस्यौदा समितिले प्रस्ताव गरेको त्यो डकुमेन्टमाथि अहिले छलफल भइरहेको छ। अहिले करिब 7 जना नेताहरूले बोलिसक्नु भएको छ। मुख्य गरी नियमावलीमा भएका व्यवस्थाहरूका बारेमा सबै नेताहरूले कुरा राख्नु भएको छ। नियमावली अध्ययनका लागि केही दिन अगाडि केन्द्रीय सदस्यज्यूहरूलाई उपलब्ध गराइएको थियो। त्यो अध्ययन गरेर आएर एकदमै राम्रोसँग नियमावलीका बारेमा छलफल भइरहेको छ। त्यसको लेभी व्यवस्थाका बारेमा, त्यसले चाहिँ आचार संहिता, अनुशासन लगायतका जुन जुन विषयहरूमा त्यसले व्यवस्था गरेको छ त्यसका बारेमा व्यापक ढङ्गबाट एकदमै गहिरिएर सकारात्मक ढङ्गबाट छलफल अगाडि बढेको छ। लेभी नयाँ व्यवस्था होइन, तर हामीले नयाँ नाम लेभी राखेका छौँ। तर यो लेभी उठाउने कुरा, शुल्क उठाउने कुरा पहिला पनि हुन्थ्यो, तर यसपटक चाहिँ त्यो शुल्क चाहिँ बढेको छ पहिलेको भन्दा। त्यसैले बढेको कुरा त्यो धेरै भयो, त्यसलाई घटाउनुपर्छ भन्ने कुरा पनि आएको छ। अनि यो लेभीले चाहिँ काङ्ग्रेसकै चरित्र परिवर्तन गरेको जस्तो देखियो। त्यसकारण यसलाई चाहिँ त्यो ढङ्गबाट होइन, अलिक फरक ढङ्गबाट ल्याउनुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ।
बैठकमा पार्टीको लेबी, पार्टीको सदस्यता नवीकरण तथा वितरण, पार्टीको राष्ट्रिय जागरण अभियानको पहिलो चरणको कार्यक्रमको समीक्षा, केन्द्रीय अनुशासन समिति, नीति तथा प्रतिष्ठान समितिको कार्य प्रगति विवरण सहित देशका समसामयिक परिस्थितिका बारेमा पनि छलफल हुने नेपाली काङ्ग्रेसले जनाएको छ। यसअघि बोलाइएको केन्द्रीय कार्य समितिको बैठकमा पार्टी सभापति शेरबहादुर देउवा तथा वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौला बीच एजेन्डा सहमति नभएका कारण स्थगित गरिएको थियो। उद्योग मन्त्री मातृका यादवले कसैले नगरेको काम गर्न हिम्मत गर्दा आफूलाई दलालको बिल्ला भिराइएको गुनासो गर्नुभएको छ। भारतीय तरकारी तथा फलफूलको क्वारेन्टाइन परीक्षण गर्ने निर्णय सरकारले फिर्ता लिएको विषयमा उत्पन्न विवादलाई लिएर उहाँले यस्तो धारणा राख्नु भएको हो। मन्त्री यादव नेपाल चेम्बर अफ कमर्सद्वारा आयोजित वाणिज्य तथा आपूर्ति व्यवस्थापन विषयको छलफल कार्यक्रममा बोल्दै उहाँले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसमाथि कटाक्ष समेत गर्नुभयो। काङ्ग्रेसले यतिन्जेल सत्तामा बस्दा सधैँ नागरिकलाई अर्गानिक खानेकुरा खुवाएको जस्तो व्यवहार देखाएको भन्दै मन्त्री यादवले विपक्षी हुँ भन्दैमा जे पनि बोलिदिने भन्दै प्रश्न समेत गर्नुभएको थियो। यथार्थमा टेकेर बोले मात्र काङ्ग्रेसको इज्जत रहने मन्त्री यादवको भनाइ छ।
विगतमा के भयो, हामी अलिकता पक्ष विपक्ष जस्तो पनि विगतमा थियो र म आउँदाखेरि हामी पक्ष विपक्ष होइनौँ, एउटै सहयात्री हो। सरकार त सबैको जिम्मेवारी लिने संस्था हो र हामी सबै मिलेर जानुपर्छ भनेर मैले कोसिस गरेको। र सुरुमा त मान्छेहरूलाई त अब मातृका के हो के हो भन्ने नै परेको हो, त्यो स्वाभाविक हो हैन। हामी आमूल परिवर्तनका पक्षपाती, एकैचोटि धेरै राम्रो गर्न खोज्ने, तर त्यो सकिएन। अब क्रमबद्ध रूपमा चाहिँ निरन्तर काम गरेर मात्रात्मकबाट सुधारतिर लग्ने भन्ने अहिले देखिन्छ, आम मानसिकता त्यो देखिन्छ। त्यसैले सबैको मानसिकता मानसिक रूपमा तयार नभइकन दुई चारजनाको आमूल परिवर्तन मात्रै भनेर हुँदैन। अलिकता यहाँहरूले के बुझिदिनु भने प्रश्न रूपमा त्यो हो के मतलब। फेरि हाम्रा बानीहरू छन्, हाम्रा लत परेका छन्, मान्छेलाई कसरी दुःख दिने आनन्द हुन्छ कि मतलब मान्छेलाई दुःख दिएपछि आनन्द हुने कि रमाउने, त्यो जानी नजानिकन उसको बानी परेको हुन्छ। कुरा गर्दाखेरि त होइन म त सेवा दिन तयार छु, तर सेवा दिन उसलाई चाहिँ बडा कठिन हुँदो रहेछ कि उसले चाहिँ अलिकता दुःख दिने के मतलब त्यो आनी बानी परेको हुन्छ कि मतलब। कतिपय व्यापारीहरूले उसमा जानु यस्तो झर्केर बोल्छ, जबकि व्यापारीले झर्केर बोल्ने होइन नि त, होइन। अनि उसलाई यो थाहा हुँदैन कि म झर्केर बोलेपछि अर्को दिन यो ग्राहक आउँदैन भने त्यो बेलामा त्यो थाहा हुँदैन क्या उसलाई। त्यस्तै तर हाम्रो फेरि कस्तो छ भने झर्केर बोले पनि आउनै पर्यो अनि हामीमा घमण्ड जाग्छ कि म सरकारी सेवकहरूमा तपाईँको कहाँ जान्छ यो मरै नै आउँछ नि त यो त। अनि त्यसमा चाहिँ दम्ब हुने हामीमा के मतलब, त्यो रियलिटी हो कि मतलब होइन। त्यो मानसिकतामा जबसम्म सुधार आउँदैन हेर्नुहोस्, किनभने माइन्डले नै हामीले चलाउने हो। कुन प्रकारको माइन्डसेटबाट हामी ग्रसित छौँ या मतलब सञ्चालित छौँ, त्यसमा हरेक चिज डिपेन्ड गर्छ। हेर्नुहोस्, हामी राम्रो गर्नलाई तयार छौँ कि मतलब म यो अधिकार पाएको छ नगर्दै के गर्छ, जबकि अधिकार दुरुपयोग पनि छ यहाँ। हाम्रा कानुनहरू पनि छन् यस्ता कि अधिकार पाएको काम गरेन भने पनि मतलब कानुन लाग्नेवाला छ, दण्ड सजाय भोग्नुपर्ने अवस्था छ।
इतिहासमा काङ्ग्रेस भारतको सबैभन्दा ठूलो दलाल हो भन्ने आरोप आफूहरूले सुनेको भन्दै मन्त्री यादवले व्यापारिक समस्या सरकारलाई भन्ने छलफल गरिने बताउनुभयो। संवाद नगरी हिँड्ने व्यवहार व्यापारीले देखाएको उहाँको भनाइ छ। 2072 वैशाखको भूकम्पबाट क्षति भएका परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालको मुख्य भवन र वीर अस्पतालको एउटा भवनको पुनर्निर्माण सम्पन्न भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रसुति गृह र उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले वीर अस्पतालमा पुनर्निर्माण गरिएको भवनको उद्घाटन गर्नुभयो।
भूकम्पबाट क्षति भएका स्वास्थ्य संस्थाका पूर्वाधारहरूको पुनर्निर्माण कार्यक्रम अन्तर्गत नेपाल सरकार र जापान सरकारबीच भएको द्विपक्षीय सम्झौता अनुसार जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक तथा आर्थिक सहयोगमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत प्रसुति गृह र वीर अस्पतालको पुनर्निर्माण गरिएको हो। कार्यक्रममा बोल्दै प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माणपछि बनेको अत्याधुनिक र सुविधा सम्पन्न भवनबाट प्रसुति गृहले पुर्याउने सेवामा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले अझ राम्रो र बलियो भन्ने पुनर्निर्माणको मुख्य अवधारणा अनुसार अत्याधुनिक र सुरक्षित भवन बनेकोमा खुसी व्यक्त गर्नुभयो।
यस हस्पिटलले यसै गएको सम्भवतः वर्षमा मात्रै पनि धेरै अपरेसन, धेरै प्रसुति सेवाहरू, धेरै मातृ शिशु सेवाहरू उपलब्ध गराएको छ। यसका समस्याहरूको सन्दर्भमा मैले यहाँको पार्किङको समस्या समाधान गर्ने कसरी भन्ने सुझाव, यसको पारिपट्टिको जमिन र त्यस पारिपट्टिको जमिनसँगको यसको सम्बन्ध लगायतका विषयहरूमा मैले मुख्य यसका तीनवटा मागहरू मैले थाहा पाएको छु, मेरो ध्यान आकर्षण भएको छ र के गर्न सकिन्छ त्यो गर्न सरकारको तर्फबाट ध्यान जानेछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु।
त्यस्तै उपप्रधान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले प्रसुति गृहको अत्याधुनिक शैलीमा पुनर्निर्माण गरिएको प्रसुति गृहबाट महिला र बच्चाहरूले थप गुणस्तरीय सेवा पाउने विश्वास व्यक्त गर्दै उपत्यका बाहिर पनि आज उद्घाटन गरिएका जस्ता अस्पतालको पुनर्निर्माण गर्न आवश्यक भएको बताउनुभयो।
जहाँ ठुलो जनसङ्ख्या छ, जहाँ सुविधा र सेवाबाट जनताहरू वञ्चित रहेका छन्, काठमाडौँ बाहिर पनि आउने दिनहरूमा आधुनिक मातृ तथा शिशु अस्पतालहरू निर्माण गर्नुपर्नेछ र अहिले केही निर्माण पनि भइरहेका छन् र सेवाहरू सञ्चालन भइरहेका छन्। तर काठमाडौँ बाहिर पनि हामीले अत्याधुनिकतम अस्पताल, विशिष्टीकृत सेवा उपलब्ध गराउन हामीले नीति लिएका छौँ, जसमा प्रत्येक प्रदेशहरूमा एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान र एउटा विशिष्टीकृत सेवा सहितको अस्पताल निर्माण गर्ने र सेवा पुर्याउने नीति रहेको छ।
नेपालका लागि जापानका राजदूत मासामिची साइगोले भूकम्पपछिको पुनर्निर्माणमा सहयोग गर्न पाएकोमा खुसी व्यक्त गर्दै पुनर्निर्माण सम्पन्न भएका अस्पतालहरूबाट सेवा प्रवाह पनि बढ्ने विश्वास व्यक्त गर्नुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेतका जिल्ला वन डिभिजन प्रमुख भक्तबहादुर लामा 4 लाख घुससहित पक्राउ। लामामाथि आवश्यक अनुसन्धान भइरहेको प्रवक्ता सापकोटाको भनाई। कर्णालीको भौतिक पुर्वाधार विकास मन्त्रालयको बजेट प्रति पनि सांसदको असन्तुष्टि। बजेट सन्तुलित बनाएर ल्याउने मन्त्री ज्वालाको प्रतिबद्धता। नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठक शुक्रबारबाट सुरु। बैठकमा नियमावली संशोधन मस्यौदा समितिले तयार पारेको प्रतिवेदनमाथि छलफल हुँदै। विषादी परीक्षण विवादको उद्योग मन्त्री यादवद्वारा बचाउ। सत्तामा छँदा काङ्ग्रेसले जनतालाई अर्कानी खुवाएको भन्दै कटाक्ष। प्रसुति गृह र वीर अस्पतालको पुनर्निर्माण सम्पन्न। प्रसुति गृहबाट महिला र बच्चाहरूले थप गुणस्तरीय सेवा पाउने विश्वास। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083525400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।